झरले सबैजनालाई फेरि पनि म तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, सदा चाहिँ आज पनि तपाईँहरूलाई म फास्ट्यागको लेटेस्ट भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, मैले विगतमा पनि तपाईँहरूलाई फास्ट्यागको बारेमा धेरै अपडेटहरू, न्यू अपडेटहरू देखाउँदै आइरहेको थियो र आज पनि म तपाईँहरूलाई केही अपडेट देखाउने कोसिस गर्छु। साथीहरू, भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरेर जोडिदिनु होला र मलाई साथ सहयोग सपोर्ट गरिदिनु होला भन्ने यहाँहरूको माझ बिन्ती बिसाउँदै म आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, हामी सबैको चासोको विषय हो यो फास्ट्याग भनेको राष्ट्रिय गौरवको आयोजना पनि हो। त्यसरी पनि मैले तपाईँहरूलाई यो फास्ट्यागको बारेमा केही जानकारीहरू दिँदै आइरहेको छु विगतका लामो समयदेखि र यो निरन्तरता रहने पनि छ। जबसम्म फास्ट्याग सम्पन्न हुँदैन तबसम्म तपाईँहरूलाई म देखाइ नै रहनेछु फास्ट्यागको विभिन्न ठाउँमा बन्दै गरेको संरचनाहरू र धेरै जसो साथीहरूको जिज्ञासा चाहिँ निजगढदेखि यताको ललितपुरसम्मको चाहिँ दृश्यहरू देखाउनु होला भन्नुभएको छ र यो म तपाईँहरूलाई देखाउने छु केही समय पछाडि। अहिले तत्काल चाहिँ यो बर्खाको कारणले गर्दाखेरि निजगढ जाने बाटोहरू अवरुद्ध भएको छ, ठाउँ ठाउँ बाटोहरू अवरुद्ध छ बर्खाको समय कारणले गर्दाखेरि। अहिले तत्काल त्यसरी मैले देखाउन नसक्ने छ। साथीहरू, म तपाईँहरूलाई बिस्तारै यी कुराहरू पनि देखाउँदै जाने कोसिस गर्छु र यहाँहरूको यस्तै साथ सपोर्ट र माया पायो भने। साथीहरू, म अहिले जुन तपाईँलाई देखाइरहेको छु यो चाहिँ बकाइ गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने राजदरबारको माथिल्लो बेल्टबाट सुरु हुँदै भएको बाटो हो। यो कत्लेसम्मको दृश्यहरू तपाईँलाई म देखाउँछु। ठाउँ ठाउँमा के कामहरू भइरहेछ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन जान्छु। सरसर्ती हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला है त। यो बाटोलाई हामी हेर्न सक्छौँ। यहाँ चाहिँ लगभग पिचको लागि एकदम अन्तिम तयारीको अवस्थामा छ र अब केही समय नै यहाँ चाहिँ पिच हुने सम्भावना छ, किनभने पिचको लागि एकदम रेडी पोजिसनमा सबै कुरो भएर बसिरहेको अवस्था छ। साथीहरू, यो दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ यतापट्टिको लेन हो र यहाँनिर चाहिँ साथीहरू प्रोटेक्सनको लागि कलपोटहरू तयार भएको छ। कलपोटहरू बनाएर यो माथि चाहिँ गरा गरा बनाएर चाहिँ त्यहाँ बिरुवाहरू रोपेर चाहिँ त्यसले चाहिँ पहिरो आउनु नदिएर बाटोलाई चाहिँ सुरक्षित राख्ने काम गर्छ। त्यसको लागि यो तयारी भइरहेको फाउन्डेसनहरू हो। र यो कलपोटहरू सँगसँगै हरेक चिजलाई चाहिँ यसले के गर्छ त, बचाउँछ। जुन चाहिँ फास्ट्यागको लागि आउने पहिरोहरूलाई छेक्ने काम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ यसले। ठ्याक्कै हामीले हेर्दाखेरि चाहिँ पुरै माथि गरा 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 बनाएर त्यहाँ चाहिँ बिरुवा रोप्नु बाँकी नै छ। बिरुवा रोपेर यसलाई चाहिँ एकदम मजबुत बनाइसकेपछि बाढी पहिरो आउँदा पनि यसलाई क्षति पुर्याउन सक्दैन भन्ने उद्देश्यले हो यो खासमा चाहिँ।
रमाइलो छ साथीहरू, भन्दै गरेको अवस्था छ। तपाईँहरूलाई मैले विगतमा पनि देखाइरहेकै हो र अहिले पनि छोटो भिडियो देखाउने कोसिस गरेको छु। जारी छ मेरो कोसिस। समय अनुकूल हुने बित्तिकै म तपाईँहरूलाई पुरा निजगढदेखिको डिटेल पनि देखाउने कोसिस गर्छु, गरे नै छु। यहाँनिर घाँसहरू रोपेको छ। हामी देख्न सक्नुहुन्छ ठुटा उम्रेको छैन, अब बिस्तारै उम्रिन्छ। उम्रेपछि पुरै झाँगेर चाहिँ यसले चाहिँ पहिरोहरू आउन दिँदैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो दृश्य चाहिँ यो कलपोर्ट हो, पुलै पनि हो, तर ठुलो खोला छैन, सानो सानो खोल्चाहरूमा चाहिँ यो चाहिँ कलपोर्टको लागि बनेको यो संरचनाहरू हो, बन्दैछ। यो चाहिँ निर्माण अवस्थामै छ र केही कामहरू लगभग पिल्लर कामहरू चाहिँ आधी आधी पुरा भइसकेको देख्न सक्छौँ भने केही कामहरू हुन बाँकी नै छ र यसको लागि चाहिँ तीव्र गतिमा कामहरू भइरहेको छ। अहिले चाहिँ बर्खा लागिसकेको हुनाले चाहिँ केही कामहरू अलिकति सुस्त भएको हो कि जस्तो देखिन्छ, किनभने बर्खामा काम गर्न अलिक गाह्रै हुन्छ र अन्य कामहरू चाहिँ एकदम द्रुत गतिमा चलिरहेको अवस्था छ। साथीहरू, मैले तपाईँहरूलाई भन्दै गरेको छु र देखाउँदै आइरहेको पनि छु फास्ट्यागमा कहाँ कहाँ के के भइरहेको छ। विशेष गरी मेरो आफ्नो ठाउँ वरपरको मैले तपाईँहरूलाई देखाउँदै आइरहेको हो र अब विगत दिनमा चाहिँ तपाईँहरूलाई म निजगढदेखि पनि देखाउने कोसिस गर्छु। बाटो अलिकति राम्रो भइसकेपछि मैले आजसम्म चाहिँ तपाईँहरूलाई प्रायः गरेर मेरो आफ्नै वरपर, मेरो घर छेउछाउ नै भनौँ न, म भन्दै गरेको दृश्यहरू मैले देखाएँ। कलपोर्टको दृश्य हो यो, हेर्नुहोस् बन्दै गरेको छ। यो ठ्याक्कै कत्ले खोलामा हो, यो चाहिँ कत्ले खोलामा राजमार्गको माथिल्लो भाग कत्ले खोलातिर बन्दै गरेको दृश्यहरू हो। र यसरी विभिन्न ठाउँमा फास्ट्याग कामहरू द्रुत गतिमा बगिरहेको छ, बनिरहेको छ। साथीहरू, केही वर्षमै हामी फास्ट्याग सम्पन्न भएको हेर्न सक्छौँ। यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि हो, जसले गर्दा हामी सबैको चासो र जिज्ञासाहरू हुनसक्छ, यहाँहरूको पनि विशेष चासो हुनसक्छ, किनभने हामी त दैनिक रूपमा हेरिरहेका छौँ, हामीलाई त बरु केही चासो जिज्ञासाहरू मेटिसकेको हुन्छ र यहाँहरू त टाढा टाढा बस्दै हेर्दै हुनुहुन्छ, यहाँ सबैलाई चासो जिज्ञासा हुनसक्छ भनेर मैले यो भिडियो सामग्रीहरू बनाएर यहाँहरूको जिज्ञासा मेटोस्, केही हदसम्म पनि यहाँहरूलाई केही भयो भने जानकारी होस् भन्ने हिसाबले मैले यो गर्दै आइरहेको छु। साथीहरू, तपाईँहरू सबैजनाले अहिलेसम्म एकदम साथ दिइरहनु भएको छ, आगामी दिनमा पनि यहाँहरूले यस्तै साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र सबैजना साथीहरू भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला, यहाँहरूको साथीभाइलाई पनि जानकारी गरिदिनु होला भन्दै मैले तपाईँहरूलाई यति भिडियोहरू देखाएँ। आज चाहिँ बाँकी भिडियोहरू पनि तपाईँहरूलाई देखाउँदै जानेछु।
साथीहरू, यो पाइप चाहिँ बिच सेन्टरमा हाल्छ सडकको, जसले गर्दा चाहिँ सडकमा परेको पानीहरू चाहिँ नजमिकन सोसेर यो पाइपभित्रबाट चाहिँ नालीतिर जाने कामहरू गर्छ। त्यसले गर्दा सडक जहिले पनि एकदम सुक्खा, राम्रो, पानी नजम्ने हुन्छ, क्वालिटीको सडक बसिरहन्छ। ल साथीहरू, मैले तपाईँहरूलाई यो छोटो मोटो भएको मात्र यति जानकारी गराएँ। यहाँ सबैलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरू यस्तै गरी मलाई साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, सबैलाई बाई, सबैको दिन शुभ रहोस्। हस् त, नमस्ते।